नारायणी नदीले फेरि टुरो बनाएरै छोड्यो शीर्षकको एउटा वास्तविक घटना सम्बन्धी भिडियो लिएर हजुरहरूको सामु आइपुगेको छु।
म हजुरहरूको साथी याङ्की रोमियो। भिडियोको कथा यसरी सुरु हुन्छ। ओहो, कति ठुलो बाढी आएको रहेछ। अघि भर्खरै एउटा मान्छेलाई बगाएको रहेछ, तर मान्छेलाई कसैले चिन्न सकेन रे। त्यो मान्छे सायद मरिसकेको हुनुपर्छ। यस्तै यस्तै आवाजहरू मजाले सुन्न सकिन्थ्यो नदीको किनारामा। उफ, मान्छेलाई बगाएको त्यही नदी अनि हेर्दै डरलाग्दो उर्लिरहेको नारायणी नदीको विशाल बाढीको बिचमा सानो जाल बोकेर माछा खोज्दै भौतारिरहेको एउटा जलहरी। जाललाई बाढीको भेलमा डुबाउँदै एकछिनसम्म पानी मुनि राखिरहन्छ अनि जाललाई बिस्तारै पानी बाहिर निकाल्छ। झारपात, प्लास्टिकका बोतल, थुप्रै फोहोरको रासहरू देखिन्छ, तर उसले चाहेको माछा एउटा पनि पर्दैन जालमा। यो दृश्य मैले एक घन्टाबाट निहालिरहेको थिएँ। जाललाई पानीमा डुबाएर एकछिनपछि बाहिर निकाल्दा उसले गरुङ्गो पारामा जाललाई बाहिर निकाल्थ्यो, तर माछा हुँदैनथ्यो, मात्र झारपात, प्लास्टिकको बोतल, फोहोरको थुप्रो। सायद उसले घाँटी र टाउकोमा बोकेको फुर्लुङ पनि अहिलेसम्म खाली थियो। जालहरीको मुहारमा एक किसिमको पीडाको भाव प्रष्ट देखिरहेको थिएँ। नदीको किनाराबाट उसलाई हेरिरहेका कैयौँ मान्छेहरू उसको जाल रित्तो हुँदा उसलाई हेरेर मजा लिइरहेको अन्दाज लगाउन केही कठिन थिएन। सबैको अनुहारमा हाँसो अनि मुस्कान झल्किरहेको देखिन्थ्यो जालहरीको रित्तो जाल देखेर। एकातिर माछा बिनाको रित्तो फुर्लुङ अनि अर्कोतिर घरमा भएको परिवार र बच्चाहरूको भोको पेटहरू। सायद यही कारण हुन सक्छ जालहरीको अनुहारमा कुनै पनि खुसीको भाव नै थिएन। नारायणी नदीको त्यो डरलाग्दो विशाल बाढीको भेलसँग उसलाई कति पनि डर थिएन झैँ देखिन्थ्यो। ऊ आफ्नो सानो जाललाई नदीको भेलमा डुबाउँदै नदीको बीचसम्म पुग्थ्यो। सायद उसलाई नदीको भेलसँग भन्दा पनि परिवार र बच्चाको भोको पेटको डर थियो धेरै। उसले कैयौँ पटक आफ्नो सानो जाललाई पानीमा डुबाउँदै पानीबाट बाहिर निकालेर जालमा माछा खोजिरहेको देख्न सकिन्थ्यो। तर पनि अहिलेसम्म उसले टाउकोमा बोकेको फुर्लुङ खाली नै थियो। खै किन हो, उसले डरलाग्दो बाढीको भेललाई पनि चुनौती दिँदै जाल थापिरहेको थियो। सायद उसलाई आफ्नो जीवनको भन्दा पनि परिवार र बच्चाको भोको पेटसँग धेरै डर थियो। एक फुर्लुङ माछाको लागि नारायणी नदीको उर्लिदो बाढीमा आफ्नो ज्यान नै सौदाबाजी गरिरहेको त्यो बिचरा जालहरी। साँझको गोधुलीसम्म पनि आफ्नो त्यो सानो जाललाई नदीको भेलमा डुबाइरहेको थियो, डुबाइरहेको थियो। दाइ, साँझ पर्यो, नदीको भेलमा बिचमा नजानुस् भनेर पनि दुई तीन पटक भनेको थिएँ, तर उसले कुनै प्रतिक्रिया दिएन। सायद नदीको डरलाग्दो आवाजको अगाडि मेरो आवाज कति पनि सुनेन होला। उसले मेरो कुराको प्रतिक्रिया नदिएपछि साँझ परेकोले म पनि घर फर्किएँ। दिनभरि मान्छेहरूको भिड हुने ठाउँ साँझ परेसँगै सुनसान बनेको थियो।
भोलिपल्ट बिहानै मोबाइलमा समाचार हेर्न खोज्छु। समाचारको मुख्य पृष्ठमा एकजना माछा मारिरहेको जालरी माछा मार्ने क्रममा नारायणी नदीमा बेपत्ता। उक्त समाचार पढिसकेपछि म एकछिन स्तब्ध बने। केही कुरा सोच्नै सकिनँ। मनमा नै सम्झेँ अनि उसको चिर आत्माको कामना गर्दै, उसको चिर आत्माले स्वर्गमा बास पाउन् भन्दै मनमा नै सम्झिरहेँ। अघिल्लो दिनको घटना नसेलाउँदै म फेरि उही पुरानो ठाउँमा पुगेँ, जहाँ बारम्बार मान्छेले आत्महत्या गर्ने गन्तव्य बनेको थियो अनि निर्दोष कैयौँ मानिसहरूको विवश र लाचार आत्माहरूलाई जबरजस्ती मृत्युको कोखमा पुर्याउने गरेको थियो। हो, त्यही नारायणी नदी किनारामा। म एकछिन अचम्ममा परेँ अनि दोधारमा पनि। आफै हिजोसम्म कैयौँको ज्यान लिने नदीको किनारामा आज पनि त्यस्तै दृश्य देख्छु। जालहरीहरूको भिड। त्यो जालहरीहरूको झुन्डमा बेग्लै बेग्लै नदीको भेलमा पुरुष मात्र होइन, महिला पनि जाल थापिरहेको देख्न सकिन्थ्यो। अनि त्यो विशाल नदीको उर्लिदो भेलमा एउटा सानो जाललाई पानीको मुनि डुबाउँदै अनि केही छिनसम्म पानीमा राखेर त्यही सानो जाललाई पानी बाहिर निकाल्दै हेरिरहेको त्यो जाल अनि जालमा पर्यो कि भनेर निहालिरहेको ती आँखाहरू। त्यही सानो जालभित्र माछा खोजिरहेका थिए ती निर्दोष जालहरीका आँखाहरू एकनासले। नारायणी नदीको उर्लिरहेको बेलमा जाल थपिरहेका जालहरीलाई हेरिरहेको थिएँ नारायणी नदीको किनारमा उभिएर। यत्तिकैमा सिमसिम पानी पर्न थाल्यो। पानी परिरहँदा पनि जालहरीहरू नदीको उर्लिरहेको बेलमा नै जाल थापिरहेका थिए। सायद उनीहरूको रहर होइन, बाध्यता थियो माछा मार्नु पनि। हुन त मलाई पनि महसुस भइरहेको थियो नदीको बीचमा गएर माछा मार्नु कुनै सोख नभएर उनीहरूको बाध्यता हो भनेर। उनीहरूले लगाएको पुरानो मैलो कपडा, अझ भन्ने हो भने पुरानो र मैलो कपडामा मात्र सीमित नभएर ठाउँ ठाउँमा च्यातिएको, भ्वाङ परेको प्वालहरू। पानी परिरहेको थियो अनि नदीमा पानीको जलस्तर पनि बढिरहेको प्रष्ट देखिन्थ्यो। तर ती पुरुष होस् वा महिला, कुनै जालहरी नदीको बीचबाट किनारामा आउने छाँट काट्ने गरेका थिएनन् अहिलेसम्म। नदीको किनारामा बसिरहेको सानो बाबुले चिच्याउँदै कराइरहेको थियो, मम्मी अब आऊ, माछा मार्नु पर्दैन, भोलि फेरि मार्नुपर्छ। बिचरा त्यो सानो बालकको अनुहारमा डरको साथै आमाप्रतिको माया झल्किरहेको देख्न सकिन्थ्यो। त्यो सानो बालकले चिच्याइ चिच्याइ बोलाएको कुरा उसको मम्मीले सुन्नु भएन होला सायद, नदीको त्यो डरलाग्दो सुसाउँदै गरेको आवाजले। त्यो सानो बालक चिच्याउँदै आफ्नो मम्मीलाई बोलाइरहेको दृश्यले देख्ने जति सबैलाई भावविह्वल बनाइरहेको थियो। तर उसको मम्मी अनभिज्ञ थिइन्। सायद उनको मनमा पनि ती कलिलो बालकको भोको पेट मात्र झझल्किरहेको थियो। यत्तिकैमा बाढीले ठुलो रुखलाई बगाउँदै ल्यायो अनि त्यो बगिरहेको रुखले हेर्दा हेर्दै माछा थापिरहेकी त्यही बालकको आमालाई पनि एकैछिनमा नदीको भेलले बेपत्ता बनाइदियो। अनि सबैको अगाडि एउटा सानो बालकको खुसी त्यही नारायणी नदीले एकैछिनमा लुटेर लगिदियो। बिचरा त्यो सानो बच्चा मम्मी मम्मी भनेर चिच्याउँदै रोइरहेको थियो, जुन दृश्यले त्यहाँ वरिपरि भएका सबैको आँखा रसाइरहेको देखिन्थ्यो।
सबैजना भावविह्वल बनेका थिए केही क्षण अगाडिको घटनाले। तिम्रो आमालाई लिनु पुलिस अङ्कल जानुभएको छ, नरौ भन्दै बालकलाई कसैले सम्झाइरहेका थिए। ती बिचरा सानो बाबु मूर्छा परेझैँ गरेर ससाना आँखाबाट ठुला ठुला आँसुका ढिक्काहरू खसालिरहेको थियो। उफ, नारायणी नदीले त्यो सानो बालकको सारा खुसी लुटेर टुरो बनाइदिएपछि एकदम धेरै मर्माहत भएको छु। मेरो मन भारी भएको छ। आँखाबाट अनायासै आँसुहरू टिलपिल गर्दै झरिरहेका छन् निरन्तर। आज फेरि टुरो बनाइदिएको छ एउटा सानो बालकलाई नारायणी नदीले।
जीवन दिने बहानामा जिन्दगीभरि रुवाइदिन्छ नारायणीले, हाँसो खुसी दिने बहानामा पीडाको आँसुमा डुबाइदिन्छ नारायणीले। हवस् त, नारायणी नदी र माछा मार्ने जालहरीको कहानी सम्बन्धी भिडियो आजलाई यति नै। आफ्नो ससाना कलिला बालबच्चाहरूको भोका पेटहरूको भोक मेट्नलाई नारायणी नदीमा जालहरीले माछा मार्ने क्रममा नारायणी नदीसँग आफ्नो जीवन नै समर्पण गरिदिएपछि निम्तिएको टुरो बालकको हृदय विदारक रोदन आजलाई यति नै। फेरि अर्को कहानी लिएर आउने बाचा गर्दै अहिलेलाई छुटिन चाहन्छु। म हजुरहरूकै साथी याङ्की रोमियो।